This program is brought to you by
Goodwill Finance, financing for success since 1995.
नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी छोटो अवधिमै व्यवसायमा शून्यप्रायबाट साम्राज्य खडा गर्न सफल उद्यमीसँगको बसाइमा छौँ। अतिथि हुनुहुन्छ आइएमई ग्रुपका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अच्युतजी।
प्रारम्भ यहाँको व्यक्तिगत र व्यावसायिक कुराहरूबाटै गरौँ। 16 वर्षको उमेर छँदैखेरि परिवारमा एउटा वियोगको अवस्थाबाट उठ्नुभयो। कहिले सोच्नु भएको थियो यहाँले त्यो अवस्थाबाट यो स्ट्याटससम्म आइपुग्छु भनेर?
धन्यवाद अच्युतजी। वास्तवमा कुनै पनि भन्नाले व्यक्तिको भन्नाले अब काम सुरु गर्ने भनौँ अथवा उनीहरूले एउटा चाहिँ भविष्यमा चाहिँ सोच्ने भनेको चाहिँ वास्तवमा त्यति बेलाको चाहिँ परिस्थितिलाई चाहिँ जुन हेरेर वास्तवमा त्यति बेलाको चाहिँ अवस्थालाई हेरेर भविष्यको चाहिँ आकलन चाहिँ गरेको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन यहाँले 16 वर्षको उमेरमा चाहिँ जुन यहाँले चाहिँ भन्नुभयो, वास्तवमा 16 वर्षको उमेरमा 16 करिब करिब 17 वर्ष लाग्ने बेलामा वास्तवमा मेरो बुबाको चाहिँ भन्नाले मृत्यु भएको चाहिँ थियो। र त्यति बेला वास्तवमा चाहिँ अब यहाँले भने जस्तै अहिलेको चाहिँ व्यावसायिक यात्रा भनौँ अथवा चाहिँ एउटा चाहिँ व्यवसाय सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गरेर भनौँ न एउटा चाहिँ एउटा सेक्टरको भन्नाले चाहिँ एउटा लिडरसिपमा चाहिँ आउने कुराहरू भनौँ अथवा त्यति बेलाको जुन एउटा चाहिँ सिचुएसनमा चाहिँ वास्तवमा चाहिँ व्यवसाय गरेर व्यवसाय विभिन्न सेक्टरमा व्यवसाय गर्ने भन्दा पनि त्यति बेलाको चाहिँ आवश्यकता, त्यति बेलाको परिस्थितिको जुन एउटा चाहिँ आवश्यकता चाहिँ थियो त्यसलाई चाहिँ परिपूर्ति गर्ने अथवा त्यसलाई चाहिँ समाधान गर्ने लेभलको मात्र चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ सोचाइ भनौँ अथवा त्यति बेलाको चाहिँ भन्नाले एउटा एजम्सन भनौँ अथवा त्यति बेलाको चाहिँ आकाङ्क्षा भनौँ चाहिँ थियो भन्ने मलाई लाग्छ। त्यति बेलाको चाहिँ भन्नाले अब
यहाँको अध्ययन, उच्च शिक्षा अघि बढाउने एउटा, अर्को परिवार सम्हाल्ने, दुईटा दायित्व सँगसँगै थियो।
डेफिनेटली त्यति बेला चाहिँ म भर्खर भर्खर एसएलसी चाहिँ मैले दिँदै थिएँ। एसएलसी दिने बेलामा वास्तवमा चाहिँ बुवाको चाहिँ भन्नाले मृत्यु भएको चाहिँ हिसाबले डेफिनेटली दुईवटा चाहिँ चिज थियो। एउटा चाहिँ भन्नाले एउटा अध्ययनलाई चाहिँ अगाडि चाहिँ बढाउने र सँगसँगै चाहिँ भन्नाले आमा भाइ बहिनीहरूलाई चाहिँ भन्नाले उनीहरूलाई चाहिँ पढाउने अथवा उनीहरूको एउटा चाहिँ भनौँ न एउटा अब भन्नाले एउटा बेसिक लेभलको चाहिँ भन्नाले आवश्यकताहरू चाहिँ भन्नाले पुरा गर्ने चाहिँ हिसाबको जुन एउटा चाहिँ सोचाइ भनौँ अथवा आकाङ्क्षा भनौँ, वास्तवमा त्यति बेलाको लागि त्यही नै चाहिँ ठुलो कुरो चाहिँ थियो। र
यहाँले काठमाडौँ आएर आइकम सुरु गर्दा गर्दै निजी कम्पनीमा सानै लेभलबाट काम पनि सुरु गर्नुभयो त्यतिखेर।
हो गरेँ मैले, हो काठमाडौँ चाहिँ आइसकेपछि भन्नाले प्राइभेट कम्पनीमा चाहिँ काम पनि चाहिँ गऱ्यौँ र काम गर्दै पढ्दै भन्नाले अगाडि बढियो। र त्यसपछि क्रमशः अनि अब जस्तो भाइ बहिनीहरूलाई चाहिँ पढाउने चाहिँ कुराहरू त नि भइ नै हाल्यो। त्यो हिसाबले अनि क्रमशः भन्नाले एउटा चाहिँ बेसिक लेभलको जुन एउटा चाहिँ आकाङ्क्षालाई क्रमशः चाहिँ भन्नाले पूर्ति हुँदै गइसकेपछि अनि त्यसपछि वास्तवमा त्यही क्रममा पनि कतिपय एउटा चाहिँ सानो चाहिँ व्यवसाय सञ्चालन गर्ने कुरा पनि त्यही बेसिक चाहिँ आवश्यकतालाई चाहिँ पुरा गर्नको लागि वास्तवमा व्यवसाय पनि सँगसँगै चाहिँ सुरु गरेको चाहिँ अवस्था हो।
यहाँले व्यवसाय सुरु गर्नुभन्दा अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहायक लेभलमा काम पनि गर्नुभयो 4 वर्षको अवधि।
राष्ट्रिय हजुर, हो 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 वाणिज्य ब्याङ्कमा काठमाडौँ आइसकेपछि अझ यहाँलाई चाहिँ भनौँ काठमाडौँ आइसकेपछि वास्तवमा चाहिँ पढाइ सँगसँगै चाहिँ प्राइभेट कम्पनीमा पनि भन्नाले चाहिँ काम चाहिँ गरियो र त्यही क्रममा चाहिँ काम गर्ने चाहिँ क्रममा जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि भन्नाले चाहिँ गर्यो र अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम सुरु गरिसकेपछि क्रमशः व्यवसाय पनि अनि त्यसपछि
48 सालपछि यहाँले व्यवसाय सुरु गर्नुभयो।
48 साल
यहाँले पसल, कार्गो, त्यसपछि आइएमई हुँदै हुँदै अहिले धेरै ठुलो व्यवसायको सञ्जाल एउटा डाइभर्सिफाई गर्नुभएको छ, लगानीलाई ठुलो पुर्याउनु भएको छ। यो व्यावसायिक यात्रा यहाँसम्म आइपुग्छ भन्ने यहाँले सोच्नु भएको थियो व्यवसाय सुरु गर्दाखेरि पनि?
व्यवसाय सुरु चाहिँ गर्दाखेरि क्रमशः मैले यहाँलाई भन्नुपर्छ भन्नाले चाहे भन्नाले एउटा सानो लेभलको सुरुको चाहिँ व्यवसाय गर्दाखेरि भनौँ अथवा चाहिँ भन्नाले अहिलेको लेभलमा चाहिँ भन्नाले व्यवसाय सञ्चालन गर्दाखेरि पनि मैले चाहिँ वास्तवमा दुई तिनवटा कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिने भन्नाले चाहिँ गरेको चाहिँ थिएँ। त्यो चाहिँ वास्तवमा त्यो व्यवसायले चाहिँ भन्नाले आम पब्लिकलाई पनि वास्तवमा चाहिँ एउटा चाहिँ सर्भिस चाहिँ दिन चाहिँ सकोस्, अनि त्यो व्यवसायले जस्तो एउटा चाहिँ सरकारलाई पनि चाहिँ सपोर्ट गरोस् अथवा सरकारले पनि भन्नाले चाहेको अथवा त्यो जुन व्यवसाय चाहिँ सरकारले पनि प्रायोरिटी गरेको चाहिँ व्यवसाय चाहिँ होस् र सँगसँगै त्यो चाहिँ व्यवसाय पनि चाहिँ भन्नाले चाहिँ होस्, ताकि त्यो चाहिँ एउटा सस्टेन गर्नको लागि रेगुलर चाहिँ भन्नाले त्यसलाई एउटा भनौँ न अगाडि बढाउनको लागि त्यो आफैमा व्यवसाय भएन अथवा भन्नाले त्यसबाट चाहिँ रेभेन्यू चाहिँ जेनेरेट चाहिँ हुन सकेन भने त्यो फेरि लङ टर्म चाहिँ सस्टेन चाहिँ हुन सक्दैन। यो तिनवटा कुराहरू चाहिँ राखेर अनि काम गर्दाखेरि एकदम इमान्दार हिसाबले यो तिनवटा कुरालाई चाहिँ मूल मन्त्र चाहिँ मानेर इमान्दार हिसाबले काम गरेर भन्नाले अब धेरै एम्बिसियस चाहिँ नभइकन त्यसको चाहिँ भन्नाले अब काम गरेपछि प्रतिफल चाहिँ स्वतः आउँछ भन्ने एउटा चाहिँ मेहनत गऱ्यो भने त्यसको चाहिँ प्रतिफल चाहिँ पाइन्छ भन्ने एउटा मान्यतामा भन्नाले चाहिँ मेहनत गरेर काम जुन एउटा चाहिँ गर्ने एउटा चाहिँ सुरुदेखि नै भन्नाले मेरो एउटा चाहिँ हेबिट चाहिँ बस्यो। वास्तवमा चाहिँ त्यसैको भन्नाले एउटा भनौँ न त्यसको चाहिँ फ्रुट भनौँ अथवा त्यसको चाहिँ आउटपुट चाहिँ भन्नाले अहिले यो व्यवसायमा चाहिँ भन्नाले अब भनौँ अहिलेको भन्नाले उसमा चाहिँ आएको हो भन्ने म राख्न चाहन्छु। र म अहिले पनि के भन्न चाहन्छु भने म आफूलाई चाहिँ म त्यस्तो चाहिँ ठुलो व्यवसाय गरेको चाहिँ छु अथवा मैले भन्नाले एकदमै भन्नाले भनौँ न अब धेरै ऊ चाहिँ गरेँ भन्ने चाहिँ मलाई अझै पनि लाग्दैन। भन्नाले मैले
यो
मेरो चाहिँ भन्नाले अहिले पनि कस्तो भने मेहनत गर्नुपर्छ, मेहनत गरेपछि अटोमेटिक रूपमा चाहिँ रिजल्ट चाहिँ आउँछ भन्ने चाहिँ प्रिन्सिपल अनुसार चाहिँ काम गर्ने हो। र त्यति ठुलो व्यवसाय गरेको छु अथवा भन्नाले ठुलो चाहिँ ऊ चाहिँ गरेको छु भन्ने वास्तवमा अहिले पनि मलाई चाहिँ त्यो चाहिँ लाग्दैन।
देख्ने, बुझ्ने र सुन्नेले त चन्द्र ढकालको चमत्कार नै भन्छन्। यहाँभित्रको अन्तर्कथा, यहाँभित्रको आरोह अवरोह त यहाँभन्दा बाहेकहरू कसलाई थाहा छ र यो चढ्दै गर्दाखेरिका अप्ठ्यारा अवरोहहरू?
होइन, अब डेफिनेटली चाहिँ के हो भने अजुजी, हाम्रो जुन एउटा परम्परागत रूपमा जुन एउटा व्यावसायिक पृष्ठभूमि चाहिँ नभएको चाहिँ व्यक्तिहरू अनि एउटा चाहिँ हामी अब रिमोट एरियामा भन्नाले खास गरेर काठमाडौँ आएर चाहिँ बस्ने, एउटा उच्च शिक्षा चाहिँ लिने र एउटा चाहिँ बेसिक पूर्वाधारहरूको लागि पनि जुन एउटा चाहिँ एउटा जो गर्नुपर्ने चाहिँ चिज नै वास्तवमा आफैमा भन्नाले चाहिँ गाह्रो कुरा चाहिँ थियो अथवा त्यसलाई म्यानेज गर्ने कुरा पनि डेफिनेटली चाहिँ गाह्रो चाहिँ कुरा चाहिँ थियो। अब त्यसको बावजुद चाहिँ भन्नाले त्यो सबै कुराहरूलाई चाहिँ जोहो गर्दै अब अगाडि बढ्ने कुरा चाहिँ डेफिनेटली भन्नाले त्यति सजिलो चाहिँ थिएन। तर मैले यहाँलाई चाहिँ अगाडि पनि भने यो तिनवटा चिजलाई चाहिँ एउटा चाहिँ भन्नाले बेस गरेर एउटा इमान्दार हिसाबले त्यसमा चाहिँ लगनशील चाहिँ भएर चाहिँ लागेको कारणबाट अथवा त्यसरी चाहिँ लाग्दाखेरि एउटा चाहिँ सामान्य मान्छे एउटा चाहिँ बेसिक भन्नाले भनौँ न एउटा चाहिँ एउटा बेसिक भनौँ न आवश्यकता पुरा गर्नको लागि एउटा गाह्रो भएको चाहिँ व्यक्ति पनि इमान्दार हिसाबले चाहिँ काम गर्यो भने, लगनशील चाहिँ भयो भने, एउटा प्रिन्सिपल्ली चाहिँ भन्नाले अगाडि चाहिँ बढ्यो भने काम गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ वास्तवमा चाहिँ भन्नाले अब म आफूलाई चाहिँ त्यो एउटा चाहिँ दृढ विश्वास पनि चाहिँ लागेको चाहिँ हो र त्यसैको चाहिँ फलस्वरूप चाहिँ अब अहिले भन्नाले यो कामहरू चाहिँ गर्दैछौँ।
हजारौँ चन्द्र ढकालहरूको खाँचो छ कि उद्यमशीलताको विकास गरेर, आफ्नो मेहनत परिश्रम गरेर आफूलाई पनि होस्, देशलाई पनि होस्, समाजलाई पनि होस्, त्यो ढङ्गले जानको निम्ति यसका लागि व्यक्तिगत इच्छा शक्तिले मात्रै पनि पर्याप्त हुँदैन होला। नीतिगत, व्यवहारिक र अरू पाटोहरूबाट, विभिन्न तहबाट कस्तो खालको वातावरणको खाँचो देख्नुहुन्छ?
नयाँ आइडिया चाहिँ निकाल्नुभयो भने डेफिनेटली त्यति बेला चाहिँ भन्नाले जस्तो तपाईँलाई चाहिँ जस्तो पोलिसी मेकरको चाहिँ तर्फबाट, गभर्मेन्टको चाहिँ तर्फबाट र भन्नाले अब कतिपय चाहिँ सरोकारवाला चाहिँ निकायहरूको चाहिँ तर्फबाट डेफिनेटली भन्नाले यहाँलाई चाहिँ सपोर्ट चाहिँ हुन जरुरी चाहिँ छ। 41-42 सालको चाहिँ कुरा गर्छु। वास्तवमा त्यति बेलादेखि चाहिँ भन्नाले त्यति बेला यहाँसँग चाहिँ कुनै एउटा चाहिँ भन्नाले एउटा चाहिँ आइडिया आयो, नयाँ आइडिया आयो र तपाईँले काम गर्न चाहिँ खोज्नुभयो भने वास्तवमा त्यति बेलाको चाहिँ अवस्था चाहिँ के थियो भने तपाईँलाई सपोर्ट गर्ने चाहिँ हातहरू चाहिँ कम चाहिँ हुन्थ्यो त्यति बेला, धेरै गाह्रो चाहिँ थियो। तर अहिले यहाँले हेर्नुभयो भने कुनै पनि यदि आइडिया चाहिँ भएको व्यक्ति केही इनोभेसन उसको चाहिँ छ भने वास्तवमा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यत्तिकै सपोर्ट चाहिँ गरेको छ। त्यसै गरेर प्राइभेट सेक्टरको चाहिँ जुन यो कर्पोरेट चाहिँ बिजनेस हाउसहरू पनि वास्तवमा त्यस्ता इनोभेसन जुन एउटा न्यू स्टार्टअपको जुन चाहिँ बिजनेस गर्न वास्तवमा त्यस्तो किसिमको चिजहरूलाई वास्तवमा अहिले चाहिँ यहाँलाई चाहिँ भन्नुभयो भने अहिले हरेक हिसाबले चाहिँ सपोर्ट गरेको छ, सरकारको चाहिँ तर्फबाट चाहिँ सपोर्ट गरेको हुन्छ भन्नाले अब हरेक हिसाबले चाहिँ अगाडि बढ्न सक्ने चाहिँ अवस्था चाहिँ छ, अनुकूल वातावरण चाहिँ बन्दैछ।
अनुकूल वातावरण बन्दैछ।
र एउटै चिज चाहिँ के हो भने थिर भएर भन्नाले उसको चाहिँ काममा अलिकति डिभोटेड चाहिँ भएर एउटा चाहिँ मेहनत गर्ने भन्दा पनि अलि भन्नाले के भन्ने यसलाई चाहिँ अलि धेरै महत्त्वकाङ्क्षी भएको हिसाबले कतिपय चिजहरू अपर्च्युनिटी भएर पनि त्यसलाई चाहिँ क्यापिटलाइज गर्न नसकेको, त्यसलाई चाहिँ भन्नाले त्यो भनौँ न त्यसको चाहिँ त्यसबाट चाहिँ प्रतिफल प्राप्त गर्न नसकेको अवस्था पनि चाहिँ छ। र मलाई चाहिँ के लाग्छ भने कुनै पनि काम चाहिँ भन्नाले काम चाहिँ सुरु गर्दाखेरि काम आफैमा सानो ठुलो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा भन्नाले हामीसँग चाहिँ जस्तो भनौँ न अहिले खास गरेर चाहिँ यङ व्यक्तिहरू जससँग कुनै आइडियाहरू त्यस्तो किसिमको चाहिँ भन्नाले इनोभेसन चाहिँ छ भने वास्तवमा अहिले चाहिँ इन्भेस्टरको चाहिँ खाँचो छैन। म यहाँलाई एउटा चाहिँ सानो चाहिँ भन्न चाहन्छु, जस्तो विदेशमा जस्तो एउटा चाहिँ नेपाली भन्नाले विदेशमा गएर चाहिँ तपाईँको रेस्टुरेन्टमा वेटरको काम चाहिँ सजिलै हिसाबले चाहिँ उसले भन्नाले एकदम निसङ्कोच चाहिँ उसले चाहिँ काम गर्छ। तर त्यही व्यक्ति जुन नेपालमा चाहिँ काम गर्नलाई सपोज चाहिँ भन्नाले नेपालमा भनौँ न एउटा चाहिँ बेसिक लेभलको चाहिँ काम ऊ चाहिँ गर्न चाहिँ चाहँदैन भन्नाले त्यो चाहिँ त्यो चेन्ज हुन जरुरी छ।
मानसिकता पनि अलिकति उद्यमशील परिश्रम गर्ने हुने,
जस्तो यहाँलाई चाहिँ भनौँ, जस्तो अब हाम्रो कन्स्ट्रक्सनकै कुरा गरौँ होइन, बेसिक लेभलको जुन एउटा नन स्किल जुन काम छ त्यो चाहिँ मान्छे यहाँ चाहिँ भन्नाले गर्न चाहँदैन र बाहिर जान चाहिँ खोज्छ।
त्यो मानसिकता बदल्नु पनि एउटा छँदैछ। यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र विधानअनुसार त भावी अध्यक्ष पनि। यति बेला यो कोभिडका कारण उद्योग व्यवसाय धेरै कुराहरू शिथिल भइरहेका छन्, कमजोर बनिरहेका छन्। यसलाई पुरानै लयमा फर्काएर नयाँ गति दिनको निम्ति के छ एजेन्डा?
होइन अचुजी, हाम्रो यहाँले हेर्नुभयो भने गत वर्षको चाहिँ बजेट, गत वर्षको चाहिँ मौद्रिक नीति पनि वास्तवमा चाहिँ हाम्रो यो कोभिडकै बेलामा चाहिँ आएको चाहिँ अवस्था चाहिँ थियो र त्यो कोभिडको बेलामा चाहिँ आएको बजेट र कोभिडको बेलामा आएको चाहिँ मौद्रिक नीतिले चाहिँ केही हदसम्म चाहिँ खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ दिइएको चाहिँ थियो र त्यो सुझावहरू चाहिँ मध्ये केही सुझावहरू वास्तवमा चाहिँ भन्नाले अब सरकारको चाहिँ बजेटमा र चाहिँ मौद्रिक नीतिमा पनि समेटिएको चाहिँ थियो र त्यो चिजहरू कतिपय त्यो सुझावहरू भन्नाले टाइमली चाहिँ कार्यान्वयन चाहिँ भएको चाहिँ थियो, कतिपय चिजहरू त्यो कार्यान्वयन चाहिँ अलिकति पछाडि चाहिँ भएको चाहिँ थियो र त्यो भन्नाले जुन निजी क्षेत्रले दिएको जुन एउटा चाहिँ सुझाव जुन एउटा चाहिँ मौद्रिक नीतिले र सरकारको बजेटबाट चाहिँ भन्नाले केही हदसम्म चाहिँ जुन एउटा चाहिँ एड्रेस भयो त्यसले चाहिँ केही हदसम्म चाहिँ भन्नाले खास गरेर यो उद्योग व्यवसायमा जुन परेको जुन एउटा तहस नहस भएको चाहिँ अवस्था थियो त्यसलाई केही हदसम्म चाहिँ भन्नाले एउटा त्यसलाई अलिकति भनौँ न अब सपोर्ट गर्नलाई चाहिँ सहयोग गरेको चाहिँ थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र गत वर्षको बजेट र गत वर्षको चाहिँ मौद्रिक नीतिले जुन एउटा चाहिँ एड्रेस गर्न नसकेको चाहिँ चिजहरू र बजेट र मौद्रिक नीतिले टाइमली जुन एड्रेस गरेर पनि टाइमली कार्यान्वयन गर्न नसकेको चाहिँ चिजहरू वास्तवमा अहिलेको बजेट र अहिलेको जुन मौद्रिक नीतिले समेट्नुपर्छ भन्ने वास्तवमा निजी क्षेत्रको चाहिँ माग चाहिँ रहेको चाहिँ थियो। जस्तो यहाँलाई म अलिकति भने वास्तवमा त्यो चिजहरू चाहिँ के थियो भने जस्तो यहाँले पनि भन्नाले जस्तो अब उसकै कुरा गर्दाखेरि जस्तो लोनको चाहिँ पुनर्संरचनाको कुराहरू चाहिँ छ, पुनर्तालिकाकरण जुन यो भनौँ न अब यो जुन भनौँ न यो गर्ने कुराहरू छ, जस्तो इन्ट्रेस्ट चाहिँ क्यापिटलाइज गर्ने चाहिँ कुराहरू छ, जस्तो इन्ट्रेस्टलाई चाहिँ वास्तवमा नेपाल भनौँ न अब खास गरेर चाहिँ सिङ्गल डिजिटमा चाहिँ इन्ट्रेस्ट आउनुपर्छ भन्ने वास्तवमा निजी क्षेत्रको तर्फबाट चाहिँ सेन्ट्रल ब्याङ्कलाई र भन्नाले चाहिँ उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरिरहेको चाहिँ थियौँ र त्यो हिसाबमा चाहिँ वास्तवमा इन्ट्रेस्ट पनि सिङ्गल डिजिटमा पनि आयो र जुन यो पुनर्तालिकाकरण र पुनर्संरचनाको जुन चाहिँ कुराहरू चाहिँ छ त्यो चिजहरू जस्तो वास्तवमा हामीले अघिल्लो वर्ष पनि भनेको थियौँ।
यहाँहरूले पुनर्तालिकीकरण
मलाई लाग्छ यो आउने अहिलेको चाहिँ उसमा पनि वास्तवमा यही चिजहरूलाई अघिल्लो वर्षको चाहिँ मौद्रिक नीतिमा एड्रेस हुन नसकेको चाहिँ चिजहरू, जस्तो यहाँलाई भनौँ केही आइटमहरूमा जस्तो चाहिँ कुरा गर्दाखेरि अघिल्लो वर्षको चाहिँ जस्तो यो कोभिडभन्दा पहिला जुन बिचमा चाहिँ भन्नाले रुग्ण भएको केही भन्नाले प्रोडक्टहरू, केही उद्योगहरूमा जुन एउटा चाहिँ भन्नाले चाहिँ भनौँ न अब समस्या परेको चाहिँ थियो भने वास्तवमा त्यस्तो चिजहरूलाई पनि यो आउने चाहिँ मौद्रिक नीतिले समेट्न सक्यो र यो उद्योग वाणिज्य महासङ्घको तर्फबाट भनौँ अथवा निजी क्षेत्रको तर्फबाट दिएको चाहिँ जुन सुझावहरू छ यसलाई चाहिँ भन्नाले चाहिँ अब यो मौद्रिक नीतिले चाहिँ एड्रेस चाहिँ गर्दाखेरि मलाई लाग्छ यो जुन यो बिग्रेको जुन अर्थतन्त्र भनौँ, यो कोभिडको कारणबाट चाहिँ तहस नहस भएको अर्थतन्त्र छ, यसलाई चाहिँ पुरानो लयमा भन्दा पनि यसलाई क्रमशः चाहिँ भन्नाले चाहिँ अगाडि बढाउनलाई सपोर्ट गर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ भनाइ छ। अर्को एउटा चाहिँ जस्तो यहाँले हेर्नुभयो भने जस्तो टुरिज्म चाहिँ गत वर्षको चाहिँ यो लकडाउन चाहिँ पछि गत वर्षको जुन यो चाहिँ कोभिडको चाहिँ कारणपछि एकदमै तहस नहस चाहिँ भएको चाहिँ अवस्था छ र यो टुरिज्म लगायत जस्तो अहिले ट्रान्सपोर्टकै कुरा गरौँ, अहिले ट्रान्सपोर्टको पनि यो एसएमईको चाहिँ कुराहरू भनौँ, यस्तो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ यो आउने मौद्रिक नीतिले चाहिँ अलिकति यसलाई अलि सपोर्ट चाहिँ गर्न चाहिँ सक्यो भने यसलाई चाहिँ केही हदसम्म चाहिँ पहिलाको चाहिँ लयमा चाहिँ फर्काउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ हो।
एसएमईहरू नै भयो। यही बिचमा नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक लगानी सम्बन्धी विनियमावली पनि ल्याएको छ। विज्ञप्ति मार्फत त प्राइभेट सेक्टरले, ब्याङ्करहरूले त्यसलाई स्वागत नै गरे, त्यसको परिणाम कस्तो हुन्छ भन्ने आकलन गर्नुभएको छ?
होइन, डेफिनेटली एउटा चाहिँ के छ भने अजयजी, जस्तो नेपालमा मात्र नभनौँ भन्नाले कुनै पनि भन्नाले देशमा चाहिँ यो वैदेशिक चाहिँ लगानीलाई भित्राउनको लागि चाहिँ धेरै प्यारामिटरहरू भनौँ अथवा त्यहाँको चाहिँ भन्नाले एउटा सजिलो हिसाबले चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ सजिलो हिसाबले लग्ने र भोलि चाहिँ त्यहाँबाट चाहिँ सजिलो हिसाबले चाहिँ जस्तो उसले फिर्ता लग्न चाह्यो भने भन्नाले चाहिँ त्यसलाई चाहिँ फिर्ता लग्न सक्ने र त्यो उसले लगानी गरेको चाहिँ एउटा चाहिँ जुन सामा को पनि भन्नाले एउटा चाहिँ सेक्योर्ड जुन एउटा चाहिँ फिल गर्ने किसिमको चाहिँ वातावरण चाहिँ वास्तवमा इन्भेस्टरले चाहिँ पहिलो हेर्ने चाहिँ त्यही नै हो भन्ने लाग्छ। अब त्यो हिसाबमा चाहिँ जुन एउटा अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले एउटा भनौँ न एउटा कमर्सियल ब्याङ्कहरूलाई नै मतलब जुन एउटा चाहिँ ऊ चाहिँ चेन्ज गर्यो, डेफिनेटली त्यसले चाहिँ नेपालमा भन्नाले इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि एउटा जुन एउटा प्रोसिड्युरल जुन भन्नाले इजिनेस चाहिँ बनाएको चाहिँ छ, त्यसमा डेफिनेटली यसले चाहिँ भन्नाले एउटा पोजिटिभ रोल चाहिँ खेल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो यहाँलाई चाहिँ भनौँ भन्नाले नेपालमा भन्नाले अब हामीहरूको नेपालमा आउने चाहिँ इन्भेस्टमेन्ट भनौँ अथवा कुनै पनि एफडिआईको रूपमा आउने कुनै पनि देशमा जाने इन्भेस्टमेन्ट चाहिँ त्यो इन्भेस्टरले चाहिँ त्यो देशमा चाहिँ जहाँ भनौँ न उसले चाहिँ कम्पेयर गरेर चाहिँ हेर्छ र जुन देशमा चाहिँ भन्नाले चाहिँ लगानी चाहिँ गर्दाखेरि भन्नाले एउटा सजिलो हिसाबले चाहिँ जस्तो इन्भेस्टमेन्ट चाहिँ गर्न चाहिँ सकिनेछ अथवा भन्नाले भोलि इन्भेस्टमेन्ट चाहिँ भन्नाले फिर्ता ल्याउँ भन्दाखेरि सजिलो हिसाबले चाहिँ भन्नाले चाहिँ फिर्ता ल्याउन सक्छ अथवा त्यसबाट चाहिँ प्राप्त चाहिँ डिभिडेन्ड चाहिँ भन्नाले जस्तो चाहिँ भन्नाले ल्याउन चाहिँ सक्छ र त्यो देशको चाहिँ अब नियम कानुन भनौँ पोलिसी प्रोसिड्योरहरू भन्नाले कतिको चाहिँ स्टेबल चाहिँ छ भन्नाले त्यो धेरै चिजहरू चाहिँ हुन्छ।
रिटर्न लैजान सक्छ।
डेफिनेटली अहिले यो जुन सेन्ट्रल ब्याङ्कले चाहिँ ऊ चाहिँ गरेको जुन एउटा चाहिँ पोलिसी छ त्यसले चाहिँ भन्नाले चाहिँ यो उसलाई जुन एफडिआईलाई भनौँ अथवा इन्भेस्टमेन्टलाई चाहिँ यसले इन्करेज गर्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ हो।
खुला तथा उदार अर्थव्यवस्था हामीले अङ्गीकार गरेको 3 दशक पुरा भइसकेको छ। यो बिचमा निजी क्षेत्रको विकास, भूमिका र अझ यो पछिल्लो 1.5 वर्षमा यो कोभिड विरुद्धको लडाइँ सँगसँगैको मनस्थिति, अवस्थिति र जिम्मेवारी, यसलाई कुन रूपमा लिनुभएको छ यहाँले?
होइन, अब यहाँले चाहिँ हेर्नुभयो भने जस्तो 2046 सालपछि चाहिँ वास्तवमा यो अलिकति निजी क्षेत्र चाहिँ भन्नाले खास गरेर अलि भन्नाले
फस्टाउने
फस्टाएको चाहिँ उस चाहिँ देखिन्छ 46 सालपछि होइन। डेफिनेटली यहाँले चाहिँ भने जस्तै भन्नाले त्यो त्यसपछिका यो बिचमा चाहिँ कतिपय चाहिँ पोलिसीहरू त्यसलाई चाहिँ भन्नाले क्रमशः चाहिँ चेन्ज गर्दै गर्दै भन्नाले यसलाई चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न एउटा आएज चाहिँ अब चाहे एफडिआईको रूपमा भनौँ चाहे भन्नाले डोमेस्टिक इन्भेस्टमेन्टको रूपमा भनौँ, इन्भेस्टमेन्टलाई चाहिँ अलिक फ्रेन्डली बनाउने, यसलाई चाहिँ अलिकति भन्नाले इन्भेस्टमेन्ट मैत्री चाहिँ वातावरण बनाउने, त्यसको लागि चाहिँ भइरहेको चाहिँ भन्नाले चाहिँ यो कानुनहरू नियमहरू चाहिँ चेन्ज गर्दै जाने, अनि त्यसै गरेर जस्तो अहिले यहाँले चाहिँ हेर्नुभयो भने जस्तो भनौँ न अब हामीहरूले जस्तो एकद्वार प्रणालीको चाहिँ कुराहरू गरेका छौँ, डिफ्रेन्ट चाहिँ भन्नाले एजेन्सीहरूबाट लिनुपर्ने जुन भनौँ न एप्रुभलहरू चाहिँ वान विन्डो चाहिँ भन्नाले बाट चाहिँ पर्मिसन चाहिँ लिन सक्ने कुराहरू छ। त्यसै गरेर जस्तो अहिले इन्भेस्टमेन्ट बोर्डकै चाहिँ पनि भन्नाले त्यो कन्सेप्टमा त्यसरी चाहिँ उ गरेको छ। त्यो यो सरस्वती यो पिरियडलाई चाहिँ हेर्दाखेरि डेफिनेटली यो निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने हिसाबकै भन्नाले यो क्रमशः चाहिँ भन्नाले यो पोलिसीहरू प्रोसिड्युरहरू भन्नाले चाहिँ आएको चाहिँ देखिन्छ। तथापि अझै पनि यहाँले चाहिँ हेर्नुभयो भने कतिपय चिजहरू जस्तो हामीले चाहिँ हेर्ने भनेको भनेर हाम्रा चाहिँ भन्नाले अब छिमेकीहरू अथवा भन्नाले जुन एउटा अरू जुन बाहिर चाहिँ देशहरूमा पनि लगानी गर्दाखेरि चाहे डोमेस्टिक रूपमा भनौँ चाहे एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टरहरूलाई चाहिँ भन्नाले जुन इन्करेज गर्नुपर्ने, त्यहाँको चाहिँ पोलिसी प्रोसिड्युरमा चाहिँ एकदम सहजीकरण चाहिँ गर्नुपर्ने, त्यसलाई एउटा चाहिँ जस्तो गभर्मेन्टको चाहिँ भनौँ न त्यो इन्भेस्टमेन्ट जुन आउँछ इन्भेस्टमेन्ट त्यो एक किसिमले राज्यको चाहिँ भन्नाले पनि एउटा चाहिँ पार्टनर चाहिँ हो अथवा भन्नाले त्यसबाट प्राप्त हुने चाहिँ रेभिन्यू भनौँ, त्यसबाट प्राप्त हुने चाहिँ अब ट्याक्सको चाहिँ कुराहरू, त्यसबाट प्राप्त हुने चाहिँ रोजगारीको कुराहरू त्यो पनि भन्नाले राज्यले को चाहिँ तर्फबाट चाहिँ प्राप्त गर्नुपर्ने चाहिँ भन्नाले चिजहरू चाहिँ भएको हुनाले निजी क्षेत्रले अब त्यो एफडिआई र भन्नाले डोमेस्टिक रूपमा नै आउने इन्भेस्टमेन्टले चाहिँ त्यसलाई चाहिँ बढावा दिन्छ भन्ने वास्तवमा चाहिँ एउटा जुन फ्याक्ट भनौँ न रियालिटीको चाहिँ आधारमा गभर्मेन्ट एजेन्सीहरूको चाहिँ तर्फबाट पनि भन्नाले अब अहिले त हामी तिन तहको चाहिँ भन्नाले गभर्मेन्टहरू चाहिँ भन्नाले चाहिँ छ, अब स्थानीय लेभलमा प्रदेश र केन्द्र चाहिँ अब त्यो सबै उसबाट चाहिँ भन्नाले यो व्यवसाय फस्टाउनु चाहिँ भनेको अथवा यो व्यवसाय सञ्चालन गर्नु भनेको त्यो भन्नाले चाहिँ रेभिन्यू चाहिँ कलेक्सन गर्नु हो भन्नाले त्यसबाट चाहिँ भन्नाले जस्तो रोजगारी सिर्जना गर्ने हो, भोलि त्यहाँ चाहिँ पूर्वाधारहरू चाहिँ भन्नाले चाहिँ निर्माण चाहिँ हुने हो र समग्र त्यो राज्यले गर्नुपर्ने चाहिँ काम चाहिँ जस्तो त्यो व्यवसायबाट प्राप्त भन्नाले रेभिन्यूबाट हुन्छ भन्ने जुन हिसाबको एउटा भनौँ न एउटा वातावरण चाहिँ जुन एउटा चाहिँ बन्छ, त्यसपछि अनि क्रमशः वास्तवमा यो चिजहरू मोर कन्फिडेन्स इन्भेस्टरलाई पनि बढी कन्फिडेन्स चाहिँ बिल्डअप गर्दै जाने चाहिँ हो। र मलाई लाग्छ त्यही अनुसार चाहिँ जस्तो अब भनौँ न अब हामीहरूले बाहिरतिर पनि चाहिँ कम्पेयर चाहिँ गऱ्यो भने त्यसरी नै भन्नाले त्यो देशको चाहिँ भन्नाले पोलिसीहरू कस्तो छ भन्नाले त्यहाँ चाहिँ जस्तो इन्भेस्टमेन्टलाई चाहिँ कति सपोर्ट गरेछ गभर्मेन्टको चाहिँ तर्फबाट, ट्याक्सको पोलिसीहरू चाहिँ के छ, जस्तो त्यहाँ चाहिँ भन्नाले इजी भन्नाले इन्ट्री र चाहिँ एक्जिट चाहिँ हुने चाहिँ पोलिसीहरू चाहिँ के छ, यो सबै चिजहरूलाई भन्नाले एउटा भनौँ न हेर्ने हो भने यो प्रोग्रेसिभ रूपमा चाहिँ वास्तवमा त्यो चिजहरू जस्तो अब 46 पहिला भनौँ न त्यसपछि चाहिँ क्रमशः यो चिजहरू बढ्दै आएको छ।
क्रमशः आएको छ। अब अहिले अलिकति
तथापि अझै अझै हामीहरूले हेर्नुपर्ने जस्तो कतिपय चिजहरू अझै जुन यो इन्भेस्टमेन्टलाई चाहिँ अलि भन्नाले चाहिँ सपोर्ट गर्नुपर्ने, अब कतिपय अझै प्रोसिड्युरल चाहिँ भन्नाले चाहिँ ह्यासलहरू वास्तवमा चाहिँ व्यवसाय सञ्चालन गर्दा अझै पनि छ। त्यो चिजहरूलाई चाहिँ वास्तवमा यदि करेक्सन चाहिँ गर्न चाहिँ सकियो भने, त्यो चिजहरूलाई चाहिँ हामीले भन्नाले चाहिँ हटाउन चाहिँ सकियो भने वास्तवमा नेपालमा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ हिसाबले एकदम अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
यो बिचमा उत्पादन र निर्यातभन्दा आयात व्यापारले नै बढी प्रश्रय पाउनुका कारण के हो?
होइन, यो त कस्तो छ भने वास्तवमा हामीहरूले अब यहाँले हेर्नुभयो भने एउटा भन्नाले उत्पादनको चाहिँ भनौँ न उद्योग चाहिँ सञ्चालन चाहिँ गर्नको लागि अथवा त्यहाँबाट चाहिँ उत्पादित वस्तुहरू चाहिँ बनाउनको लागि एज अ चाहिँ व्यापारीको चाहिँ हिसाबले चाहिँ एउटा चाहिँ सर्ट टर्ममा चाहिँ एउटा ट्रेडिङको रूपमा चाहिँ सपोज चाहिँ भन्नाले एउटा मुनाफा चाहिँ भन्नाले चाहिँ लिन सक्छ भने त्यो लङ टर्मको चाहिँ भन्नाले त्यो भन्नाले फ्याक्ट्री सेटअप चाहिँ गरेर तपाईँको त्यसबाट चाहिँ भन्नाले सामान बनाएर बेचेर आउने कुरा चाहिँ भन्दा तुलनात्मक रूपमा चाहिँ वास्तवमा चाहिँ जुन एउटा प्रफिटेबल र लेस हेडेक चाहिँ भनेको जस्तो ट्रेडिङमा चाहिँ हुने भयो। त्यसको लागि चाहिँ भन्नाले गभर्मेन्टले पोलिसी नै बनाउनुपर्छ। मैले यहाँलाई चाहिँ भन्न खोजेको के भने मान्छे चाहिँ जुन एउटा चाहिँ ट्रेडिङमा एउटा सर्ट टर्ममा मान्छेले जुन एउटा चाहिँ व्यवसायबाट चाहिँ भनौँ न एउटा चाहिँ मुनाफा आर्जन चाहिँ खोज्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ पोलिसीले नै त्यो म्यानुफ्याक्चरिङ उद्योग धन्दाको चाहिँ कुराहरू यहाँको र मेटेरियल चाहिँ भन्नाले चाहिँ युज हुन चाहिँ सकोस्, यहाँको चाहिँ बेरोजगार मान्छेले चाहिँ रोजगारी पाउन सकोस् र आयात प्रतिस्थापना यहाँको चाहिँ र मेटेरियलबाट उत्पादित चाहिँ वस्तुहरू जस्तो एक्सपोर्ट गर्न सकोस्। त्यसको लागि चाहिँ वास्तवमा उद्योग धन्दाहरूलाई जुन एउटा चाहिँ नै प्रमोट चाहिँ गर्नुपर्ने हुन्छ, न कि ट्रेडिङको हिसाबले। अब यहाँलाई भन्नुपर्छ अब त्यो चाहिँ प्योरली भन्नाले चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले भनौँ न यो डोमेस्टिक चाहिँ उत्पादनको कुरा, डोमेस्टिक चाहिँ भन्नाले एउटा रोजगारी सिर्जना गर्ने कुराहरू, त्यसबाट चाहिँ आयात प्रतिस्थापनको चाहिँ कुराहरू, त्यस्ता किसिमका उद्योग धन्दाहरूलाई चाहिँ पोलिसीले नै सपोर्ट गर्यो भने अनि व्यवसायीले पनि तुलना गरेर त्यो ट्रेडिङको भनौँ न व्यवसायमा चाहिँ लगानी गर्नुभन्दा डेफिनेटली त्यो म्यानुफ्याक्चरिङमा अथवा उत्पादनशील चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्न चाहिँ सक्छ र त्यसले चाहिँ ओभरअल वास्तवमा चाहिँ सरकारले चाहिँ गर्न खोजेको चाहिँ आयात प्रतिस्थापनको कुरा, रोजगारी सिर्जना गर्ने कुराहरूलाई चाहिँ सपोर्ट गर्छ भन्ने मेरो भनाइ।
सार्वजनिक निजी साझेदारीका कुरा, सँगसँगै हिँड्ने कुरा, अर्थतन्त्रले त त्यही नै परिकल्पना गरेको छ। यी कुराहरूमा सधैँ संशय, आपसमा शङ्का मात्रै र यो निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण पनि नबदलिनुको कारण के हो? यहाँहरूले भन्नु पनि भएको थियो कि यो दृष्टिकोणलाई बदल्नु छ, यो चुनौती छ भने।
धेरै समय पहिलादेखि जुन एउटा निजी क्षेत्र चाहिँ भनेको चाहिँ यिनीहरूले एउटा व्यवसाय गर्छ, यिनीहरूले फाइदा मात्र चाहिँ गर्छ, यिनीहरूले चाहिँ ट्याक्स तिर्दैन, यिनीहरू चाहिँ भन्नाले एउटा सिएसआरको चाहिँ यिनीहरू रेस्पोन्सिबल पनि छैन भन्ने जुन एउटा ट्रेडिसनल चाहिँ मेन्टालिटी थियो, त्यो वास्तवमा अहिले चाहिँ धेरै चेन्ज भएको चाहिँ अवस्था छ। तपाईँले अब अहिले नै हेर्नुभयो भने पनि वास्तवमा चाहिँ जस्तो अब भनौँ न बजेटकै चाहिँ कुरा गर्दाखेरि पनि जस्तो हामीले दिएको धेरै चिजहरू चाहिँ वास्तवमा चाहिँ बजेटले चाहिँ समेटिएको चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ छ। डेफिनेटली त्यसमा चाहिँ जस्तो कार्यान्वयनको चाहिँ पक्ष भन्नाले एउटा चाहिँ छ, तर हेर्दाखेरि के देखिरहेछ भने निजी क्षेत्रलाई चाहिँ पनि भन्नाले चाहिँ सरकारको चाहिँ तर्फबाट एउटा भन्नाले कन्फिडेन्समा चाहिँ लिएको अथवा जुन यहाँले संशय भन्नुभयो निजी क्षेत्रप्रतिको जुन हेर्ने धारणा चाहिँ त्यो पहिलाको जस्तो चाहिँ छैन, एकदम ट्रान्सपरेन्ट चाहिँ हिसाबमा चाहिँ भन्नाले उनीहरूले काम गर्न सुरु गरिसकेको चाहिँ छ। र भन्नाले अब सिएसआरकै हेर्नुभयो भने जस्तो यो पेन्डामिकको चाहिँ उसमा हेर्नुभयो भने भन्नाले निजी क्षेत्रले के मात्र चाहिँ गरेको छैन। तपाईँको एउटा चाहिँ भनौँ न एउटा सानो भन्नाले व्यक्तिलाई चाहिँ जस्तो भनौँ न घरमा बस्न नसक्ने व्यक्तिलाई एउटा आइसोलेसन चाहिँ भन्नाले को चाहिँ व्यवस्थादेखि लिएर भन्नाले ठुल्ठुलो चाहिँ पूर्वाधारहरू, हस्पिटलको चाहिँ पूर्वाधारहरू समेतमा वास्तवमा चाहिँ निजी क्षेत्रले सपोर्ट गरेको चाहिँ छ। चाहे भन्नाले जस्तो अहिले पेन्डेमिकको कुरा गर्नुहोस्, चाहे बाढी पीडितको चाहिँ कुरा गर्नुहोस्, चाहे भुइँचालोको कुरा गर्नुहोस्, यो निजी क्षेत्र चाहिँ वास्तवमा चाहिँ जुन त्यो पहिलाको जुन सोचाइ थियो निजी क्षेत्र चाहिँ साँच्चै इरेस्पोन्सिबल छ भन्ने कुरो मलाई लाग्छ त्यो चाहिँ टोटल्ली भन्नाले त्यो चाहिँ त्यो पहिलाको कन्सेप्ट चाहिँ हटेको छ भन्ने मलाई लाग्छ।
विभिन्न चुनौतीका चाङका बीच अर्थतन्त्रको भावी चित्र कस्तो देख्नुहुन्छ यहाँले?
अघिल्लो वर्षको चाहिँ कोभिडकै कारणबाट हाम्रो एक किसिमले चाहिँ भन्नाले अब जिडिपीको कुरा गर्दा त जिरो जस्तै भयो होइन, भन्नाले एकदमै माइनसकै चाहिँ उसमा चाहिँ जस्तो चाहिँ भयो। र यो अब अहिले पनि तपाईँले हेर्नुभयो भने यसले धेरै ठुलो चाहिँ भन्नाले चाहिँ सेटब्याक चाहिँ जुन अर्थतन्त्रमा चाहिँ पर्ने चाहिँ छ र आउने दिनमा अझै यहाँले चाहिँ भने जस्तै जस्तो थर्ड वेभ चाहिँ आउँछ भन्ने अझै पनि भन्नाले ऊ चाहिँ छ। त्यसले गर्दा आकलन गर्न चाहिँ भन्नाले एकदमै चाहिँ गाह्रो छ। तर अब सँगसँगै हामीहरूले निजी क्षेत्रको तर्फबाट र भन्नाले पोलिसी मेकरहरूको तर्फबाट यो सम्भावित चाहिँ दुर्घटनालाई भनौँ, सम्भावित जुन एउटा अर्थतन्त्र जुन एउटा चाहिँ डामाडोल हुने चाहिँ अवस्थाबाट बचाउनको लागि आफ्नो आफ्नो क्षेत्रबाट भन्नाले पोलिसी मेकर निजी क्षेत्रको तर्फबाट हुन सक्ने एउटा चाहिँ भन्नाले अब भनौँ न यो सपोर्टहरू पोलिसीको रूपमा जुन आउने चाहिँ पोलिसीहरू चाहिँ छ, अब त्यसले चाहिँ भन्नाले अब केही हदसम्म भन्नाले यसलाई चाहिँ भन्नाले एज it is राख्ने अथवा पुरानो लयमा चाहिँ फर्काउने चाहिँ हिसाबमा भन्नाले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ हो।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद हजुरजी, मलाई मेरो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो आइएमई ग्रुपका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी वान। नमस्कार।
This program is brought to you by
Goodwill Finance, financing for success since 1995.
It's an AP1 presentation.